दर्शकवृन्द, यतिखेर तपाईहरु जनबली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। फिल्ममा खिचिने चुम्बनका दृश्य पर्दा पछाडि कसरी खिचिन्छन् त? यो भिडियो अन्तिमसम्म हेर्नुहोला, म यसको बारेमा पुरै जानकारी दिनेछु र हेरिसकेपछि सक्दो सेयर गर्नुहोला। चलचित्रमा जे देखाइन्छ त्यो सबै सत्य हुँदैन। बाल्यकालमा फिल्म हेरेपछि फिल्ममा जस्तै गर्न खोज्दा केहीले घाइते हुनु परेको घटना पनि होला। त्यसो भए आज आउनुहोस्, चलचित्रमा उतारिने दृश्यहरू कसरी लिन सकिन्छ। फिल्मले मानिसको जीवनको बारेमा थुप्रै कुरा देखाइरहेको हुन्छ। मानिसले जीवनयापनको क्रममा भोग्नु परेका हरेक पलको चित्रण गरेर फिल्मको निर्माण गरिएको हुन्छ। त्यसैले धेरैको जीवनमा मेल खान पुग्छ। तर चलचित्रका सबै दृश्य भने सत्य होइनन्, केही मज्जाले सम्पादन गरेर जोडजाड गरेर बनाएका हुन्छन्। त्यसैले फिल्ममा जीवन, मृत्यु, प्रेम र यौन आदि जस्ता कुरालाई पनि जीवन्त पर्दामा उतार्नु फिल्मको कर्तव्य पनि हो। फिल्ममा यस्ता दृश्यहरू कसरी पर्दामा उतारिन्छन्, यो फिल्म हेर्ने हरेक दर्शकले उत्सुकताको विषय पनि हो। दर्शकवृन्द, हरेक फिल्ममा प्राय देखिने दृश्य हो चुम्बनको दृश्य। हरेक फिल्ममा सामान्य चुम्बनका दृश्यहरू हेर्न सकिन्छ, तर के यस्ता दृश्य सबै अभिनेता र अभिनेत्रीले वास्तवमै क्यामेराको अगाडि दिएका हुन् त? साँच्चै नै फिल्ममा देखिने अधिकांश चुम्बनका दृश्य अभिनेता र अभिनेत्रीले क्यामेराको अगाडि नै दिएका हुन् भने यदि कुनै अभिनेत्री वा अभिनेताले यस्तो दृश्य दिन इन्कार गरेको खण्डमा एकअर्कालाई नछोइकन यस्तो दिनुपर्ने हुन्छ। केही समय अघि मात्रै फिल्ममा काजल अग्रवाल र अभिनेता सूर्यले एकअर्कालाई नछोइकन नै दिएको चुम्बनको दृश्य सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। उक्त दृश्यमा फिल्मका डाइरेक्टरले सूर्यलाई प्लास्टिकको सिट दिएका थिए र उक्त सिटमा उनले चुम्बन गरेपछि भिडियो एडिट गरेर प्लास्टिक हटाइएको थियो। त्यो दृश्य बाहिर आएपछि धेरैले कसरी फिल्मका दृश्यहरू बन्छन् भन्ने कुरामा केही हदसम्म थाहा पाएका थिए। दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै खालका रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।